फायर भयो। मलाई हेर्नु राति त्यो के अरे मलाई बिहानी पख सोधेको थियो अरे होइन, म त अब यता आएको थिएँ, म अब त्यो उसमा परिनँ। यहाँ बसेर हेलेजिङ लाइट बाल्ने को हो, यहाँ चढेर एलएमजी हान्ने को हो भन्ने त्यो सबै मै हो। हेलेजिङ लाइट बालेर पुरै देखाउने पनि मै हो हेर्नुहोस् होइन।
घुमाउने।
एलएमजी के अरे माथि भित्तामा चढेर एलएमजी हान्ने पनि मै हो। अब मान्छे मेरो पल्टन अस्ति पनि वार्षिक उत्सवमा बोलाएको थिएँ, सम्झाएको थिएँ, जान पाइनँ, त्यसको लागि पल्टनसँग क्षमा प्रार्थी छु नआएको भनेर होइन, आउन पाइनँ भनेर। त्यही हो, अरू त के भनौँ, यस्तै हो।
अनि माओवादीले छोपेर गोली हानेर बाँचे मान्छे तपाईँ
माओवादीले छोपेर बगाइदा हात बाँधेर गोली ठोकेर मऱ्यो भनेर फालेर हिँडेर मान्छेहरू पछि म बाँचे हो।
लासबाट।
राम्रो चिजमा राम्रै, नराम्रोलाई नराम्रै गर्ने। अब म चाहिँ अब के त अरू साथीहरू जति दौडिनु नसक्ने नि म होइन, अरू सैद्धान्तिक व्यावहारिक सबै गर्न सक्ने, मैले अरू जस्तो दौडिन कुद्ने हाम फाल्न त नसक्ने नि त। अब बिहानको परेडमा अरू साथीहरू कुद्ने भए म चाहिँ हतियार लिएर ट्याक्क अब कोही मर्निङ वाक हिँडे जस्तो हिँड्ने, ओइ त कहाँ को हो त भने सर म तालिम यो हजुर, अन्त कहाँ हिँड्या त हजुर भन्दाखेरि सर म घाइते हजुर यस्तो यस्तो भनेपछि उहाँले मेरो वास्तविकता बुझेर उहाँले मलाई केही पनि भन्नु भएन, ल ठिक छ त आफ्नो हिसाबले गर भन्नुभयो। अनि युद्ध कवाचका गुरुजीहरूले पनि अब यो घाइते हो यसलाई सपोर्ट गर्नुपर्छ भनेर मलाई सपोर्टै गरे हुन् होइन। अब अरू कुराहरूमा म सबै कुरामा तगडै थिएँ औँला हेर्नुहोस्, पढाइ लेखाइ सैद्धान्तिक व्यावहारिक सबैमा। म फिजिकलमा त अलिकति कमजोरै थिएँ। अब त्यो फिजिकल कमजोर हुनाको कारणले गर्दा मैले ल्याएको ग्रेडिङ चाहिँ मैले पाउँथिनँ क्या, तर त्यसमा मलाई दुःख लाग्थेन। अब त्यो ग्रेडिङ त एउटा कागजमा पाउने हो होइन, आफ्नो सिपलाई त कसैले पनि त्यो उ गर्न सक्दैन भन्ने मलाई फिल हुन्थ्यो र मलाई त्यो कुराहरूमा दुःख पनि लाग्थेन। त्यसै गरेँ। अब ट्रायलको बेला पनि अब मलाई अब हुन्छ नि कति कुरामा सिफारिस गर्ने ठाउँमा युद्ध कवचका गुरुजीहरूले पनि सिफारिस गर्नुहुन्थ्यो, यो मान्छे यस्तो हजुर यो यस्तो भए तापनि यस्तो काम गर्छ। मैले काम गर्नमा हेर्नु म यो सधैँ मान्छेले गर्नु नसक्ने काम एमपिपीका टायरहरू यदि फाट खोल फिट गर्ने अनि त्यो पुरै टायर ट्युब सब चेन्ज गर्ने सब कामहरू गर्थेँ क्या मैले। कामले पनि मान्छेलाई उ गर्ने हो। शान्ति सेनामा गएर त्यस्तै काम गर्थेँ होइन। शान्ति सेनामा मैले कर्नेल साहब मेरो काम हेरेर मेरो उहरू भयो यस्तो घाइते मान्छे नि यति तगडा छ काम गर्नुमा भनेर भन्थे होइन। काम गर्थेँ। अब त्यस्तै हो, जहाँ पनि गरे हुन त नि, नगरे त अलिकति माया पो दिने हो नि त होइन, अलिकति अरूभन्दा अलिकति यसलाई केही सहुलियत हुनुपर्छ भन्ने पो नि त, नत्र त साथीभाइ जो भए पनि म बसेर खाने अर्कोले काम गरेपछि अर्कालाई जसलाई पनि रिस उठ्नु स्वाभाविक नै हो होइन। त्यस्तै हो। अब त्यस्तै त्यस्तै गऱ्यो। अनि त्यहाँपछि अब जब पल्टनमा भयो, अब चाहिँ म तेस्रो शान्ति सेना गएर आएको 10 महिना जति भएको थियो। मलाई थाहा थियो अब यो सोही सब गाछहरू खुल्दैछ, पल्टनले अब यो घाइते टोलीलाई दिँदैछ भन्ने मलाई थाहा थियो होइन। त्यही बेला ठ्याक्क आयो। आएपछि हामीहरूको कतिजनाको नाम सिफारिस 10 जना कतिको आएको थियो कि। अनि त्यहाँपछि आउने क्रममा अनि त्यो गणपतिको ठ्याक्कै नाम बिर्सेँ होइन उहाँको, अहिले उहाँ के अरे महेन्द्रनगर ब्यारेकमा। अब के भन्ने है उहाँलाई, अब उहाँको दिमागले भ्याएको हो कि वास्तवमा उहाँले ऊ गर्न नखोजे हो कि के हो। अब जे जति भए पनि यार हामीले लड्यौँ, यत्रो सेनाको लागि लड्यौँ मऱ्यौँ होइन। अब पल्टनले नेपाल आर्मीबाट यिनीहरूको स्वइच्छुक अवकाश पेन्सन जाँदैछन् भनेपछि त हामीहरूको बिदाई सिदाई गरेर पठाउनु पर्ने हो नि होइन। तर उहाँले के भन्नुभयो भने भाइ यो तिमीहरूको के हो के हो, ल तिमीहरूको त्यहाँबाट चाहिँ ऊ भइसक्यो के अरे उहाँ गएर फिक्स भएपछि चाहिँ आउनु, पछि बिदाई गरौँला अरे भनेर पठाउनु भयो होइन। अनि त्यहाँ चाहिँ अलिकति मन खिन्न भयो कि मजा लागेन। बिदाई ल हामीहरूलाई पल्टनले स्वैच्छिक अवकाश निकालेको कर्नेल साहब उहाँले फोन गरेर बुझ्न पनि सक्नुहुन्थ्यो होइन, हेडक्वार्टरमा यो के हो त, यी भाइहरू फेरि यिनीहरूको कसरी यहाँ पल्टनमा आउँछन् कि यिनीहरू के हुन्छ। हामीहरूलाई आउने बेलामा अलिकति त होइन आफ्नो पल्टन देवी दल देवी माताको आशीर्वाद लिएर एउटा लोगो ल्याएर त आइन्थ्यो नि, त्यो लोगो पाइनँ मैले, हामीले होइन, हाम्रो बिदाई गरेन क्या त्यो कर्नेल साहबले, त्यहाँ चित्त दुखाइछ होइन।
यस्तो अब मान्छे अनुसारको उहाँलाई त्यस्तो फिल भएको थिएन। अब जो मान्छेलाई पर्या हुन्छ त्यसलाई थाहा हुन्छ होइन। अब जस्तै हामीहरूसँग अहिले हामीहरूसँग लड्ने, हामीहरूसँग हामी सैन्य पास भएर तासी भएर आउँदा र उहाँहरू क्याडेट भएर आउँदाखेरिका रवि केसी मेसाबले के अरे करसाबले अहिले हाम्रो गणपति चलाएर मिसन लगेर पनि गएर आइसक्छ क्या होइन। उहाँहरूसँग हामीहरू अब नौ मासुको सम्बन्ध होइन, उहाँ अधिकृत सिपाही भन्ने नै हुन्थेन। एउटै मुदा खाने, एउटै भान्सामा खाने, लड्ने, सँगसँगै हिँड्ने गर्ने। उहाँहरूले हामीहरूलाई त फुल चिन्ने, उहाँहरूले चाहिँ हामीहरूलाई माया गर्नुहुन्थ्यो होइन। किनभनेपछि उहाँहरूको जस्तो बेलामा पनि हामी साथ साथै गरे हो नि त, त्यो भएर उहाँहरूले माया गर्नुहुन्थ्यो। अब देवी दलमा अब के हो र अब के भन्ने होइन, गणपति साहबहरू अब आफ्नो हिसाबको आफ्नो आफ्नो काममा अब जसो जस्तो सोचाइ हुन्छ। दुराकर साहबको सोचाइ कस्तो थियो होइन।
देउता गर्छ
अनि दुराकर साहबले त्यो सङ्कटकालमा भागेको सिपाहीलाई पनि ए भाइ यो गरिबको छोरा हो, यसको खाली नचला, बिचरालाई बोलाएर जागिर खा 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 भनेर 2-3 महिना खाली नचलाएर राखिदिएर आयो भने जागिर खान्छ गरिबको छोराले भनेर राखिदिनुहुन्थ्यो। भने चाहिँ कसैले त्यो कति यसको 24 घन्टे भर यसको जागिर सागिर चढ बना भन्ने मान्छेको सोचाइ त हुन्छ नि।
गएको छैन, बिदा उसको जागिर खाइदिस्यो।
हो त्यस्तो हुन्छ भने दुराकर साहब त्यस्तो हुनुहुन्थ्यो, अरू कोही साहब त्यस्ता थिए। अब जसले अलिअलि दुःख भोगेको हुन्छ त्यसले त्यही किसिमको व्यवहार गर्छ, जसले दुःख भोगेको हुन्न त्यसले त्यही किसिमको। लडाइँमा जुन अधिकृत हिँडेर सिपाहीको भावना बुझेको हुन्छ नि त्यसले त्यही किसिमको व्यापार गर्छ। हेर्नु, जसले अब अधिकृत भयो लडाइँमा परेको छैन यहाँ छैन त्यसले त्यही किसिमको व्यवहार, उसलाई मतलब हुन्न नि त, भोगेकै हुन्न उसलाई के को मतलब हुन्छ त्यो किसिममा होइन। अनि पल्टनप्रति त अब के भन्ने, देवी माताको आशीर्वादले बाँच्या हो होइन, पल्टनलाई केही भन्नु छैन। अनि सिर्फ त्यो गणपति साहबले हामीहरू बिदाई नगर्दाखेरि अलिकति चित्त दुख्या हो, केही फरक पर्दैन। अब अनि यो कुरा चाहिँ मैले कसैलाई भनेको पनि थिइनँ होइन। आज अब जतिजना मेरो साथी थियौँ तिनीहरूलाई चाहिँ थाहा छ। अनि अब रवि केसी करसाब भइसकेपछि अनि फोन गरेर मैले यसो कुरा गर्थेँ, ल आइज है ज्ञानी आइज, तँ आइज न, अहिले म त्यो हामीहरूको पल्टन म गणपति भएर आएको छु, आइज त हामी सँगै बसौँला, दुई चारवटा कुरा गरौँला भन्नुभएको थियो। अब त्यस्तै त्यस्तै कामको बाध्यताको कारण जान पाइनँ होइन, त्यो आफ्नो ठाउँमा छन्। यस्तै यस्तै हुनु होला लडाइँका कुराहरू। अब तिनी हुन्, अब सोध्नुहोस्, तपाईँले सोधेपछि म भनौँला के के कुराहरू।
एकदम मलाई अघि बिदाईको कुरा गर्नुभयो, साँच्चै नै मान्छेको मन खिन्न चाहिँ हुँदो रहेछ। किन भन्दा त्यत्रो मलाई पनि बिदाई गरेनन् होइन, म भागेर हिँडेको त होइन नि त, मैले दिएर बकैदा राजीनामा दिएर पास भएर गणमा मलाई आशै थियो।
होइन।
मलाई त्यो मोमेन्टो तिनीहरूको त्यो भन्दा पनि एउटा थोरै के मान्छेलाई ल नि त ल बिदाई भयो है तैँले, अरू कसैले जम्मा नभएर भए पनि एकजना आफ्नै हल्दारले कसैले पनि अब त गइस त तँ जा भन्ने भए हामी पनि त अहिलेसम्म पनि पल्टनको माया लाग्छ, पल्टनको नाम लिउँ भन्छौँ, देवी दल भन्छौँ, देवी दल देखाउँछौँ, लेख्छौँ, देवीकै माताको कृपा भनौँ होइन, देवी उसकै सबै कुरा गरिरहेछौँ। लडाइँको उद्घोषमै जय देवी भन्ने हो, जहाँसुकै जाने हो। अहिलेसम्म हाम्रो सम्मान पनि त अहिलेसम्म नमस्कार भन्छौँ त हामी, कहिले काहीँ केही भन्छौँ, केही छैन, जय देवी नै चल्छ होइन।
भन्दैन।
त्यो सम्झिरहेको बेला त्यतिखेर चाहिँ यस्तो हुँदो रहेछ। मैले बुझेको चाहिँ व्यक्ति अनुसार हो कि जस्तो लाग्यो, व्यक्ति अनुसार होला होइन।
त्यो व्यक्ति अनुसार हो,
अफिसर हुँदैमा सबै अफिसर पनि कहाँ हुन्छन् र, तिनीहरूका आफ्ना हुन्छन् होइन।
व्यक्ति अनुसारै हो।
अब स्वभावले कोही सिपाही हेर्नुहोस् कति भलाद्मी हुन्छन्, पुरा कति राम्रो व्यवहार हुन्छ होइन। मलाई चाहिँ अनौठो लागेको चाहिँ एकचोटि थोडा शान्ति सेनाको बारेमा, अब एमपिबी चलाएँ भन्नुभयो होइन, एमपिबीको नाम मात्रै सुने मैले पहिला देखे पनि हो, स्काउट कारमा त म पनि बसेँ, थाहा हुने कुरो भएन, त्यसको अलिकति थोरै परिचय भन्नु न।
एमफिबी भने माइन प्रोटेक्टिभ भेहिकल भन्छ हेर्नुहोस् होइन। अब 15-20 किलो बमले त्यसलाई तलैबाट पड्क्यो भने नि असर गर्दैन, त्यो लडाइँमा युज हुने भेहिकल हो। अब हामीहरूको त अब यिनी अब के छ भने हामी गरिब देशका सेना होइन, हामीलाई अब यो तालिम गरेपछि अब हामीहरूले पैसै कमाउन अलिकति पैसा आउँछ होइन भन्ने हिसाबले हामीहरू के शान्ति सेना भन्छौँ नि, हामीहरूलाई यहाँ हामीहरूको परिवारहरू खुसी हुने, शान्ति सेना हामी पऱ्यो भने क्या परिवारहरू खुसी हुने, सबै इष्टमित्र खुसी हुने, फुलमाला लगाएर बिदाई गरेर खुसी भएर पठाउने हुन्छ नि। विकसित राष्ट्रमा चाहिँ त्यो शान्ति सेना भनेको खराब ठाउँमा जाने हो कि, घामट चोर फटाहरूलाई पठाउने ठाउँ हो विकसित राष्ट्रले। अब त हामी त गरिब देशको सेना त अलिकति पैसा आउँछ, राम्रो काम गरेर ऊ भनेपछि शान्ति सेना जान पाइन्छ भन्ने खालको ऊ वातावरण भएर हामीलाई त अब त्यो त्यसै कारणले अब मैले हेभी कोर्स गरेँ, अब सिनियरिटी आयो, कोटा आयो, कोटा आएपछि एमपिबी कोटा आयो। मैले अब गएँ गरेँ। यामजोडाले एबिसी गर्नुभयो, भट्टजोडाले त गर्नु भएन क्या हो, रामचन्द्रले पनि गरेन। दाइ मैले रामचन्द्रलाई जा एमपिबीमा भनेको थिएँ, म जान्न दाइ तिमी जाऊ, मेरो जाहिर खाने नै अलि नहोला जस्तो छ भन्दै थियो। त्यसो भए म जान्छु त भनेर म गएर गरेँ, एमपिबी कोर्स गरेँ हेर्नुहोस् होइन। अनि अब एमपिबीको बारेमा अब यो पुरै खुलाउनु चाहिँ हुँदैन, किनभने त्यो हामीहरूको भित्रको कुरा हो होइन।
त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन।
अनि अब त्यो चिजहरू गर्यो।
सेक्रेट कुरा त्यत्तिकै पुग्यो एमपिपीको भयो। कतिचोटि कुन कुन देश जानुभयो? 3 चोटि।
म पहिलो चाहिँ हेभीमा गएँ। हेभी ड्राइभिङमा चाहिँ पहिलो म गएँ उहाँ हाइटी गएँ।
हाइटी। कस्तो देश छ हाइटी?
हाइटी देश त अब बनावट अनुसार जहाँ पनि ठिकै छ, लडाइँले ध्वस्त पारेका ठाउँ हो हेर्नुहोस् होइन। अब जहाँ पनि अमेरिकाको नजर लागेपछि सकियो भने देश हो त्यो पनि।
सकियो।
एउटा रुखमा एकातिर फल फलिरहेछ, एकातिर फुल लागिरहेछ, एकातिर पाकिरहेछ फलफुल क्या, त्यस्तो भने मकैका घोगा फालिदिएका भरमा यत्र यत्र लाग्ने। त्यहाँको युद्ध, त्यहाँको आन्तरिक द्वन्द्वको कारणले खेती नगर्ने, उही संयुक्त राष्ट्रसङ्घले यहाँ यिनीहरूले यो WHR भन्छ वर्ल्ड फुड प्रोग्रामहरूले क्या लिटो सिटो दिए एक साथ खाने, त्यसैको भरमा बाँध्ने। पुरै त्यहाँको त जङ्गलमा विद्रोही लुक्छ भनेर अमेरिकाले पुरै जङ्गलमा पेट्रोल छर्केर आगो लगाइदिएको अरे है। तिनी कुरा त्यस्तो छ। देश त निकै राम्रो छ हाइटी पनि। अब त्यहाँ अलिकति सहरी इलाकामा केरा खेती गरेर यत्र यत्र केराहरू लागेका, अब खेती नहुने त होइन नि हो त्यो। तपाईँ जस्तै यिनी कुराहरूलाई कसरी लिनु, तपाईँको घरमा एकदम राम्रो भइरहेछ भने एउटाको नजर लागेर तपाईँको घरभित्र भाँड भैलो मचाइदिए जस्तै हो क्या यो पनि। देशमा पनि त्यो अमेरिकाले भाँड भैलो मचाइदिएर त्यो त्यस्तो गराएको हो त्यो, किनभने त्यो माथि पुग्ने भयो नि त अमेरिका पनि त त्यस्तो भएको। अनि त्यहाँपछि म पहिलो मिसन त्यहाँ गएँ, 11औँ डफामा गएको, माथि तल्लो हाइटी र माथिल्लो हाइटी भन्ने थियो हेर्नु। तल्लो हाइटी भनेको सदरमुकाम, माथिल्लो हाइटी भनेको अलि बाहिर, त्यहाँ गएँ। अनि त्यहाँपछि दोस्रो म चाहिँ उहाँ गएँ, लेबनान गएँ। दोस्रो मिसन एमपिबी कोटामा गएँ। अनि लेबनान चाहिँ लेबनानको शान्ति सेना चाहिँ त्यति बेलाको एकदम स्पेसल थियो, अच्छा थियो। त्यहाँ अब भ्रमण गए जस्तै हो, आफ्नो काम कर्तव्य गऱ्यो, गाउँघरमा गयो यताउता। अब गर्ने कुराहरू सेनाले जे किसिमको हुन्छ त्यो गर्ने कामहरू अब त्यो गर्थ्यो। त्यहाँ लेबनानमा ठिक थियो। हाइटीमा पनि। अनि त्यहाँपछि म चाहिँ सुडान, लास्ट मिसन सुडान गएँ। सुडानमा पनि त्यहाँ आन्तरिक द्वन्द्व हो हेर्नुहोस्। अहिले लेबनानमा गाह्रो छ, अब कसरी त्यहाँ अहिले इजरायलले हानेर कति हामीहरूकै पोस्टहरूमा लागिसक्यो, हाम्रो साथीहरू कति घाइते भए होइन। अहिले लेबनानमा गाह्रो छ। हाइटीमा पनि त्यस्तै हो। त्यही अब हाम्रो त्यो अमेरिकाले कहाँ बाँकी राखेको छ भने कहाँको यहाँ 25 घन्टा लाग्ने ठाउँमा के 30 घन्टा, प्लेनमा 30 घन्टा लाग्ने ठाउँमा त यहाँ हाम्रो नेपाललाई बाँकी छोडेको छैन होइन। उहाँको तिनीहरूलाई जहाँ पनि त्यही त्यसैको खेलमेल संयुक्त राष्ट्रसँग भन्छ नि, यिनी लडाउने हतियार बिजनेस गर्ने मात्रै हुन् कि
अनि त्यस पछाडि हजुरको त्यहाँ हाम्रो देवीदल गएको थियो नि है। पहिला लेबनान चाहिँ सुरुमा भयो, त्यस पछाडि बन्द भइसक्यो। पहिलो डफा त हाम्रोमा गएको हो नि है, कति 42औँ कति हो, कति डफा सुरुमा चाहिँ लगनखेलबाटै हाम्रो मिन्सु साहबहरू गएको थियो नि, हाम्रो झन्डा जाँदा लेबनान गएको होइन।
होला।
त्यस्तो केही सङ्केत हुन्छ देवीदल आएकोले भनेको त्यो केही छ?
हुन्छ। हरेक पल्टनले आफ्नो लोगो बनाएर राख्छन्, यति डफा यति यति सालमा यति महिनादेखि यतिसम्म बसेको, आफ्नो आफ्नो पल्टनले गरेको कामहरू ट्याक्क त्यहाँ देखाइरहेको छन्।
ए
पल्टनले कहाँ त्यो कुराहरू गर्न त बाँकी छोड्दै छोड्दैन नि, जुन पनि पल्टन यहाँ लागिहाल्छ नि।
हाम्रो देवीदलको देख्दा आनन्द लाग्थ्यो होला है आफ्नो पल्टन चाहिँ। लेबनान धेरै लामो समय बन्द भएपछि पहिलो हाम्रो रोबाट सुरु भयो है, धेरै पहिला पनि थियो, बिचमा फेरि रोकिएको थियो होइन, त्यहाँ भयो। त्यस पछाडि लास्टमा सुडान, सुडान नउडान हुन्थ्यो त कस्तो राम्रो छ है। सुडान कस्तो छ?
अब ठाउँको हिसाबले ठिकै छ। अब ठाउँ त जहाँ पनि त्यही त हो नि, लडाइँ भएको ठाउँमा कहाँ हुन्छ र तपाईँलाई अब लडाइँ कुरा गरौँ होइन, अब आन्तरिक द्वन्द्व गराउने जहाँकोलाई पनि हुन नदिने, यो हामीहरूको के अरे प्रचण्डजी प्रधानमन्त्री हुनुभयो होइन, भएपछि त्यति बेला हाम्रो रुकबान्द कटवाल चिफ साहब हो, प्रधानमन्त्री भएपछि त्यो कुलबहादुर खड्कालाई चिफ लगाइदिनु भयो उहाँले, प्रचण्डजीले होइन। अरू जस्तै लडेतरे झारपात चिफ भएको भए त छोडिदिइहाल्ने। पहिलोचोटि उहाँ चाहिँ प्रधानमन्त्री भएको बेलामा पहिलो काम के गर्नुभयो त भनेपछि उहाँले कुलबहादुर खड्का त्यो गद्दार, म चाहिँ गद्दार भन्छु कि तिनीहरूले हामीहरूको कति पनि जति पनि सेनाहरू मरे नि ठाउँ ठाउँमा, उसलाई के थाहा हुन्छ र क्या, त्यो सब सूचनाहरू लिक गरिदिने, हाम्रो सेना यहाँबाट यहाँ आउँदैछ, हामीहरूको सेनाहरूलाई कति ठाउँमा गौडा गौडामा पारेर मारेछ नि, त्यो सब तिनै गद्दारहरूले गर्दा, जर्नेल गद्दार जर्नेलहरूले गर्दा मारे, यो चाहिँ नकाट्नुलाई हाल्नु होला।
हो नि।
अनि तिनीहरूले गर्दा हामीहरूको सेनाहरू जहाँ पनि विफल भएको त्यही हो। खोज खोजमा तिनीहरूले जहाँ ऊ भयो त्यहीँ जहाँ अब यो बाटो आउँदैछ यसरी आउँदैछ सब सूचना दिएपछि त त्यहीँ ट्याक्क गौँडो थाहा कुरेर बसेर ड्याङ्गे ड्याङ हानेर मारेको छ नि, सब सूचना तिनीहरूले दिएर मारेको। अनि उहाँबाट प्रचण्डजीले चिफ लगाइदिएर उहाँ अब म चिफ भएँ भनेर मख भएर आउनुभएको थियो होइन। रुकबहादुर कटुवाल चिफ साहबको ठाउँमा अरू भएको भए छोडिदिन्थ्यो होला होइन, रुकबहादुर कटुवालले छोड्नु भएन। त्यो हिँड्दा आउने यहाँ आएपछि भोट they भनेर आफ्नो केटाहरूलाई राखेर आफ्नो कमान्डो टोली राखेपछि कहाँ मर्न त जो पनि डराउँछ, आउँदै आएन, त्यो आएन, आफै राजीनामा निकाली लियो गयो होइन। अनि रुकबहादुर कटुवाल चिफ साहबलाई हटाउन नसकेको रिसले प्रचण्डजीले अनि यहाँ राजीनामा दिए त हो। अनि त्यहाँपछि विफल भयो त नि हो। त्यही भएर राम्रो काम गरे भए पो राम्रो हुन्छ त के, नराम्रो काम गरे ल ठिक छ, त्यति बेला सूचना चाहिएको थियो प्रचण्डलाई, अनेक चाहिएको थियो, ल्याउने त पनि गद्दारै होस्, तँलाई केही पनि हुन्न, भाग साले गदा भनेर त्यो दुइटालाई साइड हानेर आफ्नो मजासँग लिएर आफ्नो देश र राष्ट्रप्रति राम्रो काम गरे त अहिले प्रचण्डै राजा हुन्थ्यो त, हुन्थेन?
एकदम हो नि।
अनि सुन्नुहोस्, यदि त्यो ठाउँमा अनि के हुन्थ्यो भनेपछि हाम्रो देशमा एउटा कुरो यो चाहिँ साँच्चै हुन्थ्यो नै फेरि, कुलबहादुर खड्का चिफ भएर हाम्रो सेनाको चिफको गद्दीमा बसेको भए माओवादीहरूको यो लडाकुहरूको हालीमुहाली हुन्थ्यो हेर्नुहोस् होइन। अनि तिनीहरू आउँथे, अब झारपात 10 कक्षा पढेका जर्नेल चलाएर बसिरहेका चिफ, अहिले हाम्रो एकजना साथी 10 कक्षा पास गरे हो कि गरे होइन, खै गरे हो कि, त्यो साथीले ब्रिगेडियर कमान्डर चलाएर बसिरहेको थियो। 10 कक्षाको उहाँ जर्नेल भएर जान्थ्यो होइन। जर्नेल भएर जाँदाखेरि त अनि त्यहाँपछि ऊ 10 वर्ष लडेर आएको जर्नेल हुने, कोही कमान्डर हुने, हामीहरूको जमानादेखि सेनाको हुर्केर सेनामै उ गरेर चिफ हुनलाई केही नभए पनि 20-25 वर्ष जागिर भएको हुन्छ होइन। त्यस्ता त्यस्ता। अनि तिनीहरूको के हुन्थ्यो भने उनीहरू आएर दबाउन खोज्थे हाम्रो सेनालाई होइन। सेना त फेरि दब्दैन नि त कोहीसँग। अनि के हुन्थ्यो अनि त्यहाँ चाहिँ हाम्रो भित्रै लडाइँ हुन्थ्यो क्या, सेना सेनामै लडाइँ हुन्थ्यो। अनि त्यहाँपछि के हुन्थ्यो त फेरि भनेपछि सेम कङ्गोको स्टाइल हुन्थ्यो हेर्नुहोस्। कङ्गोमा के भएको भनेपछि विद्रोही सेना राष्ट्रिय सेना भएको, राष्ट्रिय सेना चाहिँ जङ्गल छिरेको हेर्नुहोस्। यस्तै आएर अब विद्रोही सेना आएर राष्ट्रिय अब ऊ गर्यो, अब ऊ भएका सेनाहरूलाई दबाउन थाल्यो, दबाए पच्दैन, नबचेपछि पुरै हतियार लिएर राष्ट्रिय सेना जङ्गल छिर्यायो। हाम्रो पनि सेम त्यो हुन्थ्यो, यो 100% हो। रुकबहादुर चिफ साहबको ठाउँमा अरू कोही भएको भए त्यो चाहिँ बगाइदा हुन्थ्यो जस्तो लाग्छ है मलाई। दमदार मान्छे हो नि त रुकबहादुर चिफ साहब। उहाँले अब उहाँलाई को कोले साथ दियो के के भयो होइन, जसले त्यति बेला जो जसले साथ दियो जे जे गर्यो नि त एकदम राम्रो काम गरे हो क्या। हामीहरूलाई त्यो भलखाडाबाट बचाएको हो। प्रचण्डले त त्यो भलखाडामा हाल्न खोजेकै हो। अनि अब त्यो हेर्नुहोस् है, अब के भन्ने, राजनीति सबै अब आफ्ना आफ्ना स्वार्थका लागि गर्ने हुन्। जे भए तापनि अब यो एउटा कुरा अब प्रचण्डले के बुझ्नुपर्ने भनेपछि यत्रो यो वर्ष यहाँ जर्नेल भयो, अब ऊ हुनु बेला भने अहिले आएर यसले मलाई साथ दियो हो, यसले आफ्नो त्यो जन्मेको हुर्केको घरलाई गद्दार गरेर म चिफ एउटा चिफ लगाउन, ऊ त जर्नेल त्यसै थियो नि, ल उसको कर्ममा भएको र उसले आफ्नो योग्यता ऊ अनुसार भयो त्यसै चिफ हुन्थ्यो नि होइन। एउटा आफ्नो संस्थाप्रति गद्दार गरेर उसले चिफ लगाउनलाई उहाँ चिफ लगाइदियो भने प्रचण्डले त्यसलाई चिफ लगायो भने त भने आफू ठाउँमा गएपछि त भने गद्दार होस् होइन, तैँले आफ्नो संस्थाप्रति गद्दारी गरे तँलाई चिफ भन्नु, त चिफ त के भाइ काहीँ पनि हुन्न, भाग कुदा भनेर काना पड्काएर पठाउनु पर्ने हो। आज त्यसलाई गद्दार गऱ्यो भने भोलि प्रचण्डलाई पनि गद्दार गर्छ नि त्यसले।
गर्छ।
त्यसको पनि प्रधानमन्त्री खुसिने कारण पनि त्यही हो। त्यही भएर अब अहिले जति कुरा गरे तापनि जे भए तापनि होइन, यस्तै हो आफ्नो आफ्नो यिनीहरूले अहिले हामीहरूलाई अब हामी सोझा सादा गरिब जनताहरूलाई लडायो भडायो आफ्नै के गरेर के दियो त। अब अहिले बोल्न पाउने कहाँ बोल्न पाउने, कोसँग बोल्न पाउने, के बोल्न पाउने होइन।
किन बोल्ने?
अब काहीँ अब एउटा मानव उदाहरणको लागि अहिले पनि बोल्न पाउने अरे होइन। तपाईँको र मेरो झगडा भयो, तपाईँ अलिकति पावरदार हुनुहुन्छ, तपाईँ उहाँ गएर अब पुलिस चौकीमा केस पऱ्यो, म चाहिँ साँचो छु, म गलत छैन, यो चाहिँ होइन, यो तपाईँ गलत बढी बोल्छस्, तँलाई अहिले भर्खर लगेर थन्काइदिन्छु भने बोल्न पाइन्छ? केही पाइन्न। यो सब भन्ने कुराहरू तिनी हुन्। अब हेर्नुहोस्, अब जति भयो नि लडाइँका कुराहरू चाहिँ यस्तै हुन्। अब सोध्नुहोस् कुनै कुराहरू सोध्नु, अनि बिचबिचमा अब सबै कुराहरू याद छैन, म भनौँला
मलाई चाहिँ कस्तो लागेको भन्दा सबैभन्दा अचम्मको कुरा चाहिँ जब त्यो हजुर चाहिँ पछि नेत्र जोडाले भन्नुभएको अनुसार चाहिँ नेत्र जोडालाई त्यहीँ छोपे होइन, तब त उयो तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो जतिखेर नि, तपाईँ तल जब ल्याउन आउनुभयो त्यहाँबाट त पछि भेट भएन नि त, तल अन्तिम समय क्याप्साबाट हामी छुटिसकेको।
भएन।
अनि राति राति बिच बिचमा तपाईँ तल आइराख्नुहुन्थ्यो, कुन बाटो भएर आउनुहुन्थ्यो तलतिर आउँदाखेरि?
म त्यही क्रोलै आउँथेँ, म त
4 नम्बरतिर आउनुहुन्थ्यो, उताबाट जानुहुन्थ्यो, 2 सेक्टरबाट त जानुभयो नि।
नै सिधै आफ्नै एक सेक्टरमा आउने जाने। हामीहरू त एकदम आफै आफै कमान गरेर आफै आफै लडिरहे। एउटा बलराम श्रेष्ठ जमदार आउनुहुन्थ्यो, एकजना श्रीजङको हल्दार साहब आउनुहुन्थ्यो होइन। नभए त पोस्ट कमान गर्ने हामी आफै आफै थियौँ कि, आफै कमाइ गर्ने, फायर कन्ट्रोल गर भन्ने, अनि त्यहाँपछि फायर नआए बेला फायर कन्ट्रोल गर, अनि त्यहाँपछि यताबाट फायर भयो।
सिपाही सिपाही नै हो, गोली कमाल नहान्नु नहान्नु नहान्नु।
मलाई हेर्नुहोस् राति त्यो के अरे मलाई बिहानी पख सोधेको थियो अरे होइन, म त अब यता आएको थिएँ, म अब त्यो उसमा परिनँ। यहाँ बसेर हेलेजिङ लाइट बाल्ने को हो, यहाँ चढेर एलएमजी हान्ने को हो भन्ने त्यो सबै मै हो। हेलेजिङ लाइट बालेर पुरै देखाउने पनि मै हो हेर्नुहोस् होइन।
घुमाउने।
एलएमजी के अरे माथि भित्तामा चढेर एलएमजी हान्ने पनि मै हो। अब मान्छेलाई गोली सित्तीमिति लाग्दैन क्या। अब खानेमा हिन्दीमा एउटा उखान छ नि, दाने दाने पर लिखा है खाने वाले को नाम, मर्ने गोली गोली पर लिखा है मर्ने वाले को नाम भने जस्तै यो चाहिँ एकदम 100% गोली सित्तीमिति।
साँच्ची नै हो त्यो त।
अब त्यसरी हान्दा मलाई लाग्नुपर्ने त उनीहरू पनि त चुप लाएर बजाएर दिएको थियो उनीहरूले पनि होइन।
ए
मैले हेलेजिङ लाइट ए मजाले दिएको, एकछिन होइन फेरि मजाले बालिदिन्थेँ मैले। ल अनि खै त त्यो हेलेजिङ आयो, हेलेजिङमा पनि आएर गोली लागेन होइन।
अनि
अनि अब त्यो हो, अब एउटा गोली चाहिँ नाममा रहेछ खाइयो होइन।
त्यो त अब त्यो त समातेर हानेको गोलीलाई त त्यो लेखाएको गोली होइन नि, तिनीहरूले लेखाएर हाने हो।
जबरजस्ती लेखायो। अब
अनि तपाईँलाई चाहिँ राति लगेको लगै गर्नुभयो नि गोली गर्ने भनेको कतिवटा एलएमजी लग्नु भएको थियो माथि तपाईँको त त्यो पोस्ट?
हामीहरूको अब त्यो ठ्याक्कै यति उति भन्ने चाहिँ भएन।
4-5 4-5।
अब रोग पऱ्यो बिग्रियो यताउता भयो भनेपछि आवश्यक नपरेको पोस्टका राइफल हतियारहरू एलएमजीहरू ल्याउने लग्ने, अनि त्यहाँपछि उ गर्ने। कोही साथीहरू त अब हुन्छ नि है, फायर गर्न डराउने उ गर्ने, कसै अब तिनीहरूलाई गोली भर मात्रै लगाउने होइन। अनि मेन एउटा श्रीजङको भाइ हाम्रो पोस्टमा गोली एकदमै मजाले दनका दिने श्रीजङको एकजना साथी हुनुहुन्थ्यो, जोडा हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो है। उहाँ एकजना म अनि अर्को थियौँ, अरू नेत्री पनि मेरै पोस्टमा। नेत्रीको काम भनेको गोली भर्ने मात्रै हो। दुई चार म्यागजिन यसो अलि थाकेको बेला हान भाइ भन्थेँ, उसले दुई चार म्यागजिन ठोक्थ्यो, अनि त्यहाँपछि म ठोक्ने काम गर्थ्यौँ। त्यो लडाइँ राम्रै भइरहेको हो। अलिकति हामीहरूलाई अब यस्तो हुने रहेछ गाउँलाई हेर्नुहोस्, मान्छेको लडाइँको बिचबिचमै सङ्केत दिँदो रहेछ क्या। रातभरि त्यत्रो गोली फायर गरियो होइन, त्यो मलाई खोका आएर यहाँ नछिर्ने गमबुटमा क्या, जब टाइम खराब आयो भने सङ्केत दिँदो रहेछ क्या हेर्नुहोस्। अनि त्यो खोका प्रत्येक खोका आएर यहाँ बुटभित्र छिर्ने क्या।
पोल्ने होला।
रिसले मैले नेत्रलाई एक लात पनि हानेको छु क्या त्यति पोलेर क्या,
ए
त्यसलाई उसलाई नेत्रलाई एक लात पनि हानेको छु होइन। अनि त्यत्रो फायर गरिदिँदा गोलीको उसले कान नदुखाउने होइन। लास्ट जब हामीहरूको टाइम खराब आयो नि त्यति बेला फायर हाने गोली यस्तो खतरा पड्किने कान ट्याउ ट्याउ दुखाउने क्या कान त्यो। अनि मलाई अलिक तिनी कुराहरू त्यति बेला फिल भएनन् होइन।
सङ्केत दिन्छ।
अहिले तिनी कुराहरू यस्तो यस्तो सङ्केत दिएर रहेछ भन्ने फिल भयो क्या। भयो लड्नलाई अब यस्तै हो, भद्रगोल भएर हो हामीहरू लडाइँ हारेको, कमान्ड कन्ट्रोल नभएर। अनि लड्नलाई एउटा कुरो भएभरिको जथा चाहिन्छ जस्तो लाग्दैन मलाई।
हुँदैन हो।
कुशल सिपाहीहरू भएर कमान्डर दह्रो भयो भने थोरै भए पनि लडाइँ सक्सेस गर्न सकिन्छ।
एक सय मूल्य।
यदि त्यो माथि डाँडामा भएको भए चाहिँ है, हामी टुप्पामा चुट्टीमा बसेको भए तपाईँहरूको सबैभन्दा खतरा पोस्ट नै तपाईँहरूकै हो त्यो होइन?
सर
त्यही दुईवटा हो, यताउता 5 र 6 हो।
5 र 6।
अनि यता त नजिकै छ है, यता र उता त
एउटा राति 2 बजे छिरेको थियो यार, खाली हतियार, माओवादी हो कि त्यो मासाल बोल्दा पनि बोलेन। अब त्यसलाई त्यहीँ भित्रै मारेको थियो त त्यो माओवादी हो।
4 नम्बरमा कुट्यायो होला। त्यो त्यही त माओवादी होला।
त्यसले अब पल्टनको नामै भनेन। अनि नभनेपछि अब सिरिजङ देवीदल पेउ बसेर पाइन कुन पल्टनको, अब सबैसँग राम्रोसँग चिनजान पनि थियो। माओवादी कहाँबाट छिरेछ क्या बिना हतियार, हतियार बिनै छिरेर हतियार माग्दै थियो भन्थे, मैले पनि देखायो। अनि बलराम श्रेष्ठ जमसाबले समाउनु भयो यसरी, अर्को कसले फायर हान्दा झिल्काले उहाँ आँखामा बारुदले आँखामा पनि असर पुर्याएको थियो उहाँको।
भनेको त्यो भित्रै कति नम्बर पोस्ट? 4 नम्बर कि माथि
यो त्यही एमएमजी पोस्टको र 4 नम्बरको बिचमा अब त्यसलाई उ गरेको।
उसको बिच अब माथि फेरि अर्को फायर गर्न मिल्ने थियो नि, के भन्छ अरे त्यसलाई, छुट्टै फायर गर्न मिल्ने थियो नि
हाई पोस्ट त्यस्तो हेर्नु गाउँलाई होइन, हामी कहाँ निमै ब्रेक लागेको थियो हाम्रो।
त्यही के अरे एकजनालाई त्यहीँ बिचमा
त्यो भयो। त्यसरी राति त्यो कहाँबाट छिरेको थियो होइन। अनि सुरुमा अझ माथि पोस्टमा पुग्नुभन्दा अझै तल त्यो 2 नम्बर 3 नम्बर पोस्ट के भएको थियो भने यहाँलाई होइन, दुईजना सिभिल के रासन पानी लिएर आइरहेको थियो क्या होइन, यता पिल्दिने उताबाट। ए त्यत्रो फायर चलेको छ, लडाइँ भएर चाहिँ आफ्नो भारीको धुनमा थाहै पाएनन्, आछन् आछन् होइन एकटा। अनि यिनीहरूलाई गोली लाग्ने एरिया होइन, यिनीहरूको छेउछाउ गोली लाग्ने एरिया होइन, चिट्टियाछन् फर्के फर्के भने सुन्दै सुन्दैन होइन। अनि तिनीहरूको छेउछाउ गोली हानेपछि अनि धुलो सुलो उड्यो। अनि मलाई थाहा पाएर यसरी भागेँ, त्यो बाहर भागेँ कि त्यो अब रिसको उता मान्मातिरबाट आइरहेको थिएँ रासन,
कतातिरको बाटो ए भनेको त्यो हाम्रो 19 नम्बर गन पोस्टको अगाडि, ए त्यहाँबाट त्यहाँसम्म आएका फर्केर गए।
हामीहरू मान्छे हिँड्ने बाटो के परै लगभग हामी त राइफलको रेन्जभन्दा टाढै थिएँ, भए पनि त यार रिसको जोगमा कसैले ठसाइदिनु नि त सक्छ त होइन।
हुन्छ हुन्छ
अनि त्यो सिभिलहरूलाई कराई कराई चिच्याएर अनि त्यो तिनीहरू छेउछाउ गोली हान्न लगाएपछि बल्ल थाहा पाएर अनि त्यहाँपछि बल्ल तिनीहरू भागेका हुन् क्या। चाहिँ के हुन्छ भनेपछि मान्छे अनुसार हो, लडाइँको बेलामा जहाँ जसलाई अब गोली हान्ने त पनि लाग्यो भने अब समाइसकेको मान्छेलाई कसैलाई मैले एक चड्कमा हिँड्ने गाउँलाई हेर्नुहोस् है। अनि हामीहरूलाई रिस उठेको बेला एग्रेसिभ भएको बेलामा जति ऊ भए तापनि हामी मानवीय गुण त हुन्छ नि, हामीसँग माया दया गुण त हुन्छ नि।
एक्ज्याक्टली हामीभित्र दया हरि दया केही छ नि, त्यो हुन्छ नि, किनकि मान्छे हो, त्यो बाध्यता हो त्यतिखेरको त्यो समय, तर चाहिँ सधैँ ऊ होइन नि त। अनि हजुर
अनि अब तपाईँले यो जाने क्रममा
त्यहाँबाट बाहिर तपाईँ चाहिँ बन्दुक बोकेर इन्सास लिएर आउनुभएको थियो कि ल्याउनु बाहिर निक्लिँदा इन्सास थियो होला, बाहिर गेटबाट बाहिर निक्दा।
इन्सास थियो, मेरो पर्सनल राइफल इन्सास थियो।
तपाईँलाई सबै पोस्टको नम्बर थाहा रहेछ है, किनकि एकबाट सुरु भएर माथितिर गएर फेरि बाटो मुनिबाट 19बाट माथि आएर एक त हो नि होइन, पोस्ट चाहिँ त्यसै सुरु भएको थियो। त्यो तपाईँलाई के थाहा भयो? धेरै जसोलाई थाहा छैन पोस्ट।
अब तिनीहरू माओवादीहरूले अब भित्र छिरे होइन, अब छिरेपछि त अब हामीहरू थाहा पाएका छौँ, टोलीहरू त भाग्यौँ होइन। थाहा नपाएकाले अब मनमा अलिकति हरि हुनेले आत्मसमर्पण गर अनि हतियार बुझा भन्यो। उही बौलाले त पछाडिबाट पनि ठोकेर मारेका छन् नि टोलीहरूलाई होइन।
हो हो।
ऊ त अगाडि अगाडि गोली हानेर आउँछ, ऊ पछाडिबाट आएर ड्याङ्गी ड्याङ्गी हाने त कसले थाहा हुन्छ, त्यसरी पनि मारेका छन् माओवादीले। अब त्यो लडाइँको बेलामा स्वाभाविक हो त्यो, अब कसैले के गर्छ कसैले के गर्छ त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन। मार्नुहुन्न भन्ने मान्छेले लगे, कति दिन अपहरणमा राखे, अब एक दुई दिन नराम्रो गरे तापनि अब दुई चार दिनपछि राम्रै गरे। हाम्रो कति साथीहरूले माओवादी केटीसँग हल्का लपसप पनि पारेका थिए अरे होइन। अब त्यस्तै त हो नि, अब हामी नेपाली नेपाली हो। अब कतिलाई बुझेर को गएको थिए भनेपछि कति नबुझेर कोही अब माओवादीका मेन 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 कमान्डरहरू उही धन कमाउन लगाएको थियो, कमाएको छन् अहिले। के अरे काजीको छोरो पाजी भने पाजीको छोरो काजी, पाजीका छोराहरू अहिले काजी भइरहेछन् बिना कामका। कतिका नाम किन लिनु पऱ्यो, देखिरहेछ नि होइन, सबैले जनताले देखाएको छन्। त्यही हो, अब हाम्रो देशको अवस्था साह्रै खराब छ हेर्नु अझै पनि। अनि राजनीतिक कुरा गरौँ अलिअलि।
थोरै गर्दा हुन्छ, त्योभन्दा पहिला उ गरौँ, थोरै चाहिँ के गरौँ भन्दा, अनि त्यो जब तपाईँलाई त्यो बाहिर खुरुखुरु आइसकेपछि समाते नि, समातिसकेपछि र एकचोटि त्यो तिनीहरूले गोली हान्दाखेरि कस्तो, अब चाहिँ कस्तो भयो हजुरलाई त्यो अगाडिको साथीलाई गोली हान्दाखेरि चाहिँ?
मलाई केही भएन, मलाई केही भएन। म यसो हेरेँ होइन, त्यो साथी मऱ्यो। मरेपछि अब चाहिँ म आँखा चिम्मा गरेँ मजासँग। अब गोली आएको देखिनँ नि केही न केही होइन, त्यही पनि छोडिदिएँ। अब मरियो भने यस्तो आँखा चिम्मा गर्ने छोडिदिएँ, भगवान् भरोसा, भगवान्को नाममा छोडिदिएँ।
तपाईँको एउटा शब्द याद छ नि मलाई, हुटुरे भन्नुहुन्थ्यो नि तिनीहरूलाई, हुटुरे कि के भन्नुहुन्थ्यो त्यो हुटुरे कि के भन्नुहुन्थ्यो कि सानो थियो नि त्यो जो थियो नि, धेरै ठुला कमान्डर थिएनन् ती समात्नेहरू क्या, सानो सानो हुटुरे कि के भन्दै हुनुहुन्थ्यो कि एकचोटि त्यो चाहिँ पहिला सम्झाएको थियो। अनि कहिलेकाहीँ चाहिँ पल्टनमा आउँदा होइन, हामी आएर यहीँ भागेर आएको, तपाईँलाई त भागेर आएको भनेनन् कि भन्ने, पल्टनमा आउँदा कहिलेकाहीँ त्यस्तो कहिलेकाहीँ पऱ्यो कि परेन? त्यस्तो गरेन हामी त पऱ्यो।
भनेनन्। अब चाहिँ त्यस्तै नबुझे गोरु गधाहरूले चाहिँ अलिकति कुनै कुनै शब्दहरू बोल्दाखेरि अब यो शब्द मेन लडाइँ लडेकोलाई पो थाहा हुन्छ के हो कसो हो भन्ने कुरो होइन। अनि अब भर्खर भर्खर लडाइँ नै नलडेको हुन्छ र कि पल्टनमा जागिर काइतेले खाने कि घाइतेले खाने भन्दाखेरि बहुत रिस उठ्यो, नाक भच्काइदिनु मन लाग्थ्यो कि मैले कतिलाई त भच्काइदिए पनि छु फेरि होइन। अनि म्यासालाई काइतेले, अब काइतेले काइते हुन्छ त, मैले घाइते त मैले लडेर आएको त यार, त्योभन्दा म काइतेसँग मैले घाइतेलाई जोड्दा रिस उठ्दैन। अनि त्यो शब्द भन्दाखेरि बहुत रिस उठ्थ्यो क्या, मैले कतिलाई त हानिदिए पनि छु हेर्नु होइन। मलाई फेरि यस्तो कुराहरूमा हेर्नु पछि मनमा ऊ पलाए तापनि यस्ता कुराहरू शब्दहरू सुन्दा छिटो रिस उठ्छ, म फेरि मेरो बानी खराब भच्काइदिइहाल्छु। मैले यहाँ जागिर छोडेर आएर पनि मेरो यहाँ बिना कामका दुई चारवटा केस लागिसकेको छन्, यस्तै कुरो म भच्काइदिने, केस लागिहाल्ने
तपाईँ जोसिलो चाहिँ पहिलेदेखि जोसिलो। अनि के छ पिली एकचोटि गएर हेर्न मन छ तपाईँलाई, के छ फेरि?
पिली अब जान मन चाहिँ हो होइन। मलाई त्यति बेला जो जसले सहयोग गरे नि तिनीहरू त्यहाँका अब ठेकदारका टोलीहरूलाई त अब को कहाँ छन् कहाँ छन् भेटिन्न होइन।
भेटेको
त्यो स्थानीयहरूसँग यसो एक दुई बसेर एक दुई कप चिया खाएर होइन, मलाई त्यति बेला सहयोग गर्ने मान्छेहरूलाई ढोक नमस्कार गर्ने र धन्यवाद दिनु मन चाहिँ हो।
त्यो घरलाई
अब समय र परिस्थिति अब जान चाहेको भए त म जति बेला पनि जान्थेँ, मेरो ज्वाइँका गाडीहरू त्यतै चल्छन् होइन, साथीहरूका गाडी त्यहीँ चल्छन्। अनि तर खासै मलाई कुनै दिन भाग्यले डोर्याएर लग्यो भनेपछि चाहिँ गइहाल्छ, नत्र जाने मन चाहिँ छैन।
त्यो अहिले म पनि अहिलेसम्म गएको छैन, त्यो कस्तो कस्तो लाग्छ क्या?
अनि यही तपाईँको यही उसबाटै होइन, कसैले त्यहाँ हेरे भनेपछि चाहिँ उहाँहरूलाई म चाहिँ हृदयदेखि नै धन्यवाद त यो शब्द सानो हुन्छ होइन, अब के भन्ने उहाँहरूले त्यही सम्झिनु पर्यो होइन।
भनेको धन्यवाद भन्दा ठुलो मनले सम्झाएको छ होइन भयङ्कर है। अनि त्यस पछाडि बाँकी जिन्दगी के कस्तो छ अहिले चलिरहेको?
अब मान्छेको जिन्दगी भनेको एकजना हाम्रो मेजर साहबले सोध्नु भएको थियो कि मलाई, यानि यो दोस्रो जिन्दगी पाएर त चाहिँ के छस्, खुसी छस् कि बेखुसी छस् भने कि मैले जिन्दगीमा भोग्नुपर्ने झोड्का जति यो दोस्रो जिन्दगीमा भोगेँ क्या मैले हेर्नु है। पीडा भोगेँ, दुःख भोगेँ, अब त्यहीमा अब के भनौँ कुनै। अनि मैले उहाँलाई के भने, सर मान्छेको जिन्दगी यस्तै हो, अब खुसी नखुसी भन्ने कुरा त्यस्तै हो, कति पीडाहरू जति त्यति बेलासम्म अल्लारे उमेर थियो के थियो, अब त्यो कुरा घराइसी व्यवहारले च्याप्या थिएन, त्यो कुरा मतलब थिएन होइन। अब जब मैले दोस्रो जिन्दगी पाइसकेदेखि जिन्दगीका वास्तविक पानाहरू मैले भोगेँ होइन। अनि त्यही हो। अनि मैले अनि भन्थेँ, सर अब खुसी बेखुसी भन्ने कुरा यस्तै हो, जिन्दगीले बाँचेर हरेक कुराहरू देख्नु पाएँ, मर्या भए मान्छे एक दिन मर्ने त त्यसै नै हो होइन। अब मान्छेले दिक्क लगाएपछि यस्तो भन्दा त मर्न पाए हुन्थ्यो भन्छन् नि होइन, त्यसरी चाहिँ कहाँ हुन्छ र, आफ्नो आफ्नो कर्ममा ल्याएको कुराहरू भोग्नै पर्छ। जिन्दगीहरू यस्तै छ, मान्छेलाई जति गरे पनि सन्तुष्टि चाहिँ हुँदैन। जे होस् खुसी नै छु, अब के भन्नु र होइन। आफ्नो अब खाली बस्न मन लाग्दैन, केही न केही गरौँ भन्ने हुन्छ होइन। अब पहिला ग्रिल पसल गरेको थिएँ, आफूलाई सिप नभएको, पेन्सन निस्किसकेको अब 2 महिनापछि लकडाउन भयो। लकडाउन भएपछि अब केही गरेन, त्यत्तिकै 2 वर्ष बस्यो, अलिअलि भएका पैसा नि यत्र उत्र भयो। अनि त्यहाँपछि अब एकजना भाइले, मेरो छिमेकी मिल्ने भाइले अब ग्रिलमा काम गरेको ग्रिल मिस्त्री थियो, ल दाइ अब गरौँ न त भन्यो, मैले लगानी गरेँ, ऊ मिस्त्री भएर काम गऱ्यो, 3 वर्ष काम गऱ्यो। अब त्यो अलिकति हामीहरू सेनाको जागिर खाएको मान्छेहरू प्रायः जसो मनमा यस्तो मनमा कुरा खेलाउँदैनन्, जे हुन्छ प्रष्ट बोल्ने, अनि पछि बरु जे पर्छ पर्छ भन्ने खालको हुन्छन्। कोही कोही चाहिँ हुन्छन् भित्रै कुरा। अब यो समाज भनेको कस्तो रहेछ भने बाहिर नबोल्ने, भित्रभित्रै उ गर्ने, अनि अलिकति चोकमा पसल हुने भनेकै चोकमा अब साला झुडिया आउने, फटा आउने, कस्ता कस्ता आउने, मलाई मेरो त्यस्ता काण्डहरू लाग्ने भयो। अनि मैले यो चोकमा बस्न उचित ठानिनँ मेरो काण्डहरू। अब मैले हेर्नु गलत नगर्ने, सम्झाउने सिकाउने, अनि त्यहाँपछि लास्टै भएपछि म फसाइदिन्थेँ अरे। अनि त्यहाँ भच्काएपछि भच्काउनेलाई गल्ती देखाउने जहाँ पनि। अनि त्यो भएर म यो चोकमा बस्दिनँ यस्ता भनेर अनि मैले त्यो पसल बेचेर त्यो भाइलाई जिम्मा लगाएर अहिले घरमै सानो किराना पसल छ, अलिअलि टाइम पासको बाटो गरेर यसो बसेको छु, त्यही हो।
जिन्दगी कस्तो लाग्छ यहाँ त त्यस्तो युद्धबाट बचेर दोस्रो जुनी पाएर भनौँ न, त्यो त आशै नगरेको भएको हो कि मर्थ्यो कि बाँच्थ्यो त, हजुर त बिचमा मरेर पनि बाँच्नुभयो नि त्यस्तो।
होइन, जिन्दगी त अब मान्छेले नर्क र स्वर्ग भन्छन् है, मरेपछिको नर्क हुन्छ कि स्वर्ग हुन्छ भन्ने कुरो त कसैलाई थाहा छैन। अब स्वर्ग भनेको यही हो जस्तो लाग्छ मलाई होइन। अब मरेपछि अब नर्क कस्तो हुन्छ कसले देख्छ देख्दैन, कसले सेयर गर्न पाउँछ कसैसँग, त्यो थाहै नभएको कुरा हो। अनि चाहिँ जिन्दगीमा अब आफ्ना पीडाहरूलाई मात्रै सम्झिने हो र यहाँ गर्ने नि मान्छे दुखी नै भइरहन्छ होइन। नत्र भनेपछि त जिन्दगीमा खुसी नै छु, यस्तै हो मान्छेको होइन, किन दुखी हुने हो र।
फेरि गएको भए त्यो दिन गोली फेरि तपाईँलाई थाहा भने भए तपाईँलाई के लाग्छ अब त्यतिजना कतिजना अरे तपाईँहरू 12 जना हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो?
13 जना थियौँ, 12 जना साथीहरू मरे, म मात्रै बाँचेँ।
13 जना, 12मा 13 जना एक सेक्सन मध्येमा, पुरानो सेक्सनको भनौँ न, पहिलाको ठुलो सेक्सन मध्येमा तपाईँ चाहिँ भयो। त्यो हेर्दा कस्तो लाग्छ? त्यो चाहिँ काल नआएसम्म मर्दैन भन्ने हो?
त्यही हो, काल नआउने बेलासम्म मान्छे मर्दैन।
अब हेर्नु न सङ्केत पनि कस्तो, दोबारा गोली हान्दै आउँदा तपाईँ नजिक आएर रोकियो भनौँ न त अर्को।
दुई चारजना अगाडि आएर ठ्याक्कै गोली रोकिदियो, भएन नान किन इम्युनेसन खर्च गर्ने भनेर रोकिदियो होइन। अब अथवा एउटा कुरा के पनि लाग्छ भने मलाई त्यो मान्छेलाई त्यो गनम्यान जुन छ नि त्यसले चाहिँ सबै नाम सोधेको थियो होइन, सब पूर्वेली थिए, म मात्रै एउटा थिएँ नि त यहाँ यतातिरको। भेगी भने एउटा मात्रै रहेछ साले भनेर भनेको थियो क्या त्यो गनम्यानले है।
ए
अब न त्यसले जानेर छड्के गोली हाने, अब त्यो चाहिँ होइन है फेरि, त्यसले अहिले त्यसले भने तापनि मैले त्यो चाहिँ सोचेको होइन, त्यो हो अथवा होइन त्यो त्यसलाई थाहा होला होइन,
त्यो गोली हो, भेगी र सुर्खेततिरको एकजना रहेछ त भन्ने हो त्यसले ए
त्यसले भने चाहिँ हो, त्यति चाहिँ भने है।
तर हान्न त गोली मारेकै हो, मारेकै
त्यसले अनि भेगी छुट्याएर हान्ने भए त उता भाग भने त्यो न त कसलाई त्यसलाई कोहीले न त्यसलाई मार्ने हामीलाई नमार्ने भनेर, हामीलाई मार्ने त्यसलाई नमार्ने भनेर कोही कसिनेवाला थिएन नि, केही थिएन नि, हो कि होइन, सक्थ्यो नि।
के कस्ने भन्न सक्यो, कस्ने थिएन, तपाईँलाई जोगाउन सक्थ्यो।
अनि नभएपछि ल यो नाम कमान्डरै त्यही रहेछ होइन, यिनीहरूलाई हान्नुहुन्न भनेर बन्दी बनाइसकेको थिएँ, लगेर जाने पनि सक्थ्यो होइन। त्यस्तै हो। मलाई यहाँ जागिर खानुभन्दा पहिला हाम्रो एकजना साथी त्यहीँ मैले भने नि ब्रिगेड कमान्डर, म सानोदेखि नै अलिकति अब के थिएँ, म अलिकति लडाइँ झगडामा अलि उयो अग्रसर हुने, झगडा गर्ने, कसैले आमा गाली दियो भने नसहने, बजाइहाल्ने मेरो बानी थियो। त्यसलाई देखायो मलाई 4 दिन चाहिँ त्यसले माओवादीमा जाऊँ साथी भनेर लिन आएको थियो होइन। मैले म माओवादीको म बुझेको छैन, म किन जानु अनि 4 दिन चाहिँ फकाउन आयो। लास्ट दिन के भने ल ज्ञानबाजी अब ठिक छ तपाईँ जानुहुन्न भने केही छैन, तर सुराकी चाहिँ नगर्नु होला है भन्यो। अनि मैले भने यो सुराकी भनेको के हो त्यही पनि बुझेको छैन मैले, अनि म किन सुराकी गर्ने यहाँ भनेर पठाएँ।
अरे
अहिले त्यो साथी पनि अब हुन चाहिँ
भन्दा हुन्छ केही छैन भन्नु।
अनि ब्रिगेड कमान्डर हो होइन, ब्रिगेड कमान्डर भएर उहाँ पनि अहिले घाइते चाहिँ गोलीसोली छर्रा सर्रा त निकै भेट्नु भएको छ अरे होइन। एकचोटि भेट भएको थियो उहाँसँग। अहिले चाहिँ उहाँको राम्रो यहाँ सुर्खेत बजारमा राम्रै व्यापार बिजनेस गरेर बसिरहनु भएको छ,
ए भनेको पैसा कमाउनु भएछ?
पैसा कमाउनु भएको छ। म पनि त्यो ठाउँमा गयो, मैले अब पैसा कमाउनु थिएँ कि थिएन, म मरिहाल्थेँ होला, किनभने चाहिँ म भाग्ने र लुक्नेमा पर्थेन हेर्नुहोस्। अनि त्यहाँपछि उपचार नपाएर मर्थेँ म त्यही हो। आर्मीमा भएर मैले गोली त खानु लेखेकै रहेछ होइन, आर्मीमा भएर मलाई उपचार पाएँ, म बाँचेँ। माओवादीमा भएको भए त उपचार पाउँथेन, अब उही साथीले हान्ने अनि मार्ने, खाल्टामा हालिदिने हुन्थ्यो।
अनि त्यस पछाडि अब हाम्रा टोलीहरू पनि हुन्छन् नि, कोही सोध्नेहरू, त्यसलाई सम्झिनेहरूलाई के भन्नुहुन्छ हाम्रा अरू साथीहरू?
म त अब सबैलाई अब के भन्ने हो र, सबै साथीहरू अब जति लडाइँमा अब हुनुहुन्थ्यो, अब उहाँ साथीहरू अब मर्ने साथीहरूलाई मनैदेखि अब श्रद्धाञ्जली छ होइन। अब बाँच्ने त बाँचिरहेछौँ, आफ्नो आफ्नो कर्म गरेका छन्, खाछन्। अब बाँच्ने साथीहरूले पनि पल्टनमा पनि कतिले कसरी यो पेन्सन पकाएर आयो भन्ने कसैलाई केही किसिमको टर्चर हुन्थ्यो के पल्टनमा। अब मान्छेले बुझ्न सक्दैन त्यो गगने यहाँदेखि यहाँ रड हालेको छ त्यसलाई 2 माइल दौडाउने, शान्ति सेना पठाउँदा 2 माइल दौडाउँछ पल्टन होइन।
गगनलाई को गगन?
हाम्रो गगने बुढा
उसलाई कहाँ रहर लाग्यो?
उहाँ गिम्दी के अरे बिमिरेमा उता कता अपरेसन आएको बेलामा सन्देश कार्की भाइ र गगनेसँगै एम्बुस परेर अनि सन्देश कार्की मऱ्यो, गगने घाइते भयो नि।
ए अँ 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 हामी गएको थियौँ त्यो
गगनेको अनि यहाँ खुट्टामा रड छ, यहाँको छोरा अझै झिकेको छैन, अहिले पेन्सन निक्लिएको छ अहिले। अनि बन्टी भनेर त्यसले टिकटक खोलेको छ, पुरै रमाइलो गरिरहेको हुन्छ, हेर्नु होला त गगन बहादुर बुढा।
भाइ त मनपर्ने भाइ हो।
जुङ्गासुङ्गा पाल्या अनि अहिले म्याजिक गाडी चाहिँ किनेको, गाडी चलाउँछ, रमाइलो गरेर बसिरहेको छ जोस्।
ए हाम्रा एउटा चाहिँ के भयो भन्दा एउटा यो पूर्व पश्चिम हिँड्दा यो ल्याउँदा सिपाहीका कथा ल्याउँदा एउटा कुरा चाहिँ के हुँदो रहेछ भने पुरानो पनि सम्झिँदा रहेछन् क्या, एउटा त्यो चाहिँ हुँदो रहेछ। अस्तिको दाइ हाम्रो एउटा हजुरहरूकै जोडा भक्तपुरको हरिकृष्ण कार्की उहाँसँग भएको थियो, अनि त्यहाँबाट उहाँले पनि सबै
हो हरिकृष्ण कार्की पनि उहाँ जानुभएको थियो, पिल्ली जानुभएको थियो, उहाँ पनि जानुभएको थियो। एउटा कुरा मैले चाहिँ के हो भने चाहिँ हाम्रो एकजना लालबहादुर विक हाम्रो जोडा कि
हो मेरो जोडा म्याग्दीको
त्यो भाइसँग मैले चाहिँ 1500 रुपियाँ ऋण ल्याएको थिएँ हेर्नु होइन, सापट्टाको बिचरा त्यो त्यहाँ मरिगयो। अब त्यो 1500 रुपियाँ मलाई चाहिँ ऋण लाग्छ हेर्नुहोस्, मलाई के त्यो मरिगयो।
कसलाई दिने हो।
मैले चाहिँ अब पल्टनबाट अनि नाम नम्बर खोजेर त्यसको घरमा अलि ब्याज स्याज गरेर 10-15 हजार पठाइदिउँ भनेर मैले धेरै उ गरेँ। अनि पल्टनमा के भने चाहिँ होइन छोडिदिए, अब मरिसकेको मान्छेको घरमा सबै बिर्सिसकेका हुन्छन्, अहिले यो पैसा जाँदाखेरि तैँले उ गरेर दिँदाखेरि अनि त्यहाँ चाहिँ फेरि तिनीहरू भकानिन सक्छन्, हुँदैन नपठा भने।
ए झन्
अनि मलाई चाहिँ त्यसको कहाँ के गरौँ कहाँ के गरौँ भन्ने मलाई कौतूहल त लागिरहन्छ होइन। अनि अलिकति राम्रो कुरामा सामाजिक कुरामा कहीँ अलिकति राम्रो हुने ठाउँमा यसो त्यसको नामबाट अनि त्यो पैसा हालिदिउँला भन्ने मलाई मनमा चाहिँ लागिरहन्छ।
उसको नामबाट
अनि त्यस्तो राम्रो ठाउँ चाहिँ पाएको छैन मैले।
यसो ए
मेरो मनमा कस्तो छ भनेपछि कुनै अब कहीँ वृद्धाश्रम भन्यो कहीँ के यस्तो आफ्नो, मैले फेरि कस्तो ठाउँ खोजेको छु नि आफ्नै ठाउँ त्यस्तो गर्न चाहे त धेरै ठाउँ छन् होइन, गएर मेरो आफ्नै ठाउँहरूतिर बनोस् अनि जहाँ कि म यसो जाँदा पनि त्यो साथीको नाम हेरेर मलाई आनन्द मिलोस् भन्ने खालको मलाई भएछ।
ए गुड गुड ए आफ्नो एरियामा जानु।
र त्यो किसिमको आफ्नो ठाउँमा अझैसम्म नभएको कारणले गर्दाखेरि मैले त्यो गर्न पाएको छैन। कुनै न कुनै दिन मैले त्यो ऋण चाहिँ चुक्ता गर्नेछु, अब के भनौँ है।
होइन एकदम राम्रो। त्यस पछाडि अब लगभग लगभग पिली सकायौँ हामीले, सबै कुरा सकायौँ। पिलीको त के सकिन्थ्यो र, ती सबै सुरुदेखि घटना हेर्दै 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 जाँदा अन्तिममा चाहिँ के लडाइँ त्यो चाहिँ जायज रहेछ त?
यो लडाइँ अवस्थाले माग्या चाहिँ थियो होला होइन, त्यो चोर फटाहरूको लागि माग्या रहेछ। हामीहरू जस्ता सोझा साझालाई, हामी गरी खानेलाई त आफ्नो कर्म जहाँ गए पनि अझ त्योभन्दा अहिले बत्तर बनाएका छन् अहिलेका राजनीतिज्ञहरूले। अब हाम्रो देशलाई कहाँदेखि कहाँ पुर्याइ राजनीतिज्ञहरूले हो। अब राजाको पालामा यो गर्यो, राजाले उ गर्यो, राजाले दमन गर्यो, यहाँ गएर दास बनायो भने अहिले के गरिरहेछन् त होइन? अहिले के गर्यो, अहिले झन् दास बनाइरहेछन्। अहिले जुन अब सबैजना सबैको हजुरिया तन्त्र अझै अझै हजुरिया, पहिला आफ्नै राजाको हजुरिया गरेको थियो त हाम्रो राजाले हाम्रो देश एकीकरण गर्यो होइन, एकीकरण गर्यो, हाम्रो राज्य बनायो, हाम्रो देश बनायो, नेपाल भन्ने देश बनायो। अब जस्तै मानौँ न तपाईँको घर छ होइन, तपाईँको घरको सम्पत्ति तपाईँको बाउपछि तपाईँले पाउनुहुन्छ होइन, अथवा तपाईँको वंशै सकियो भनेपछि तपाईँको भाइले पाउँछ होइन, त्यस्तै त हो नि। अनि अब राजाहरूले पनि, हाम्रा राजाहरू नराम्रा होइनन्, यी चोरहरूको सोचाइ मात्र नराम्रो। अनि हाम्रो ज्ञानेन्द्र राजालाई के भन्छन् भनेपछि ज्ञानेन्द्र राजाले दाइलाई मारे अरे के, दाइलाई मारे आफ्नो राजगद्दी लिनलाई। तर ज्ञानेन्द्र राजाले दाइलाई मारे भए 19 दिने आन्दोलनमा 20-22 जना मर्दैमा छोडिदिन्थ्यो होला? तपाईँलाई के लाग्छ, छोडिदिन्थ्यो होला?
त्यही त।
सेना उसँग थियो, देशको शक्ति उसँग थियो, भुट्थेन, भुटेर आफ्नो कब्जा जमाएर बस्थ्यो कि। हाम्रो त्यो भन्ने कुराहरू हुन्, लाटाकाँडा फसाउने कुराहरू हुन्। अब चाहिँ के छ भनेपछि अब यो राजनीतिको बारेमा धेरै नबोलौँ होइन।
वास्तविक कुरा हामी जनताहरूले बुझ्नु जरुरी छ, को गलत र सही भन्ने कुरा। अहिलेसम्म अहिलेको जमानामा त छ्याप छ्याप चाहिँ मिडिया जहाँ पनि पुगेको हुन्छ, जहाँ पनि अहिले हात हातमा मोबाइल छन्, वास्तविक कुरा कहाँ के भन्ने कुराहरू सबै निक्लिरहेछ। अहिले हाम्रो देशमा इन्डियाले धेरै खतरा रोल खेल्न लागिरहेको जस्तो मलाई फिल हुन्छ क्या। कसरी फिल हुन्छ भनेपछि अहिले युट्युबमा मिडियाहरूमा यो इन्डियाले राजा मारेको हामीले मारेको भनेर ठाडै उ गरिरहेछ नि, इन्डियन रले मारेको भनेर ठाडै उ गरिरहेछ नि, के किन गरे त यो हो कि होइन? नेपालमा केही न केही गराउँदैछन् क्या यिनीहरूले, किन फेरि हामीहरूको राजनीतिज्ञहरू त्यस्तै छन् होइन। त्यो भएर अब केही न केही हुँदैछ नेपालमा, हुनु चाहिँ हुन्छ। अब के हुन्छ, हाम्रो नेपाललाई चाहिँ अप्ठ्यारैमै पार्नेवाला छन्।
यसलाई जुन पटक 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 बदलिरहन्छन् नि शासनहरू, योभन्दा त के अरे अब 10 फेरि आन्दोलन गर्छन्, अर्को एउटा व्यवस्था ल्याउँछन्, फेरि गर्छन् अर्को, हामीलाई शास्ति मात्रै हुने भयो क्या खासमा।
हजुर।
जे भयो नि एउटै स्थिर भएर चलिरहेको, जे चले नि यहाँका मान्छे चाहिँ नराम्रा भयो क्या, जुन नेताहरू हुन्।
अब यो अहिलेको मानौँ न यो गणतन्त्र लोकतन्त्र के के तन्त्र हो भन्छन् नि, अब राजनीति गर्नेहरूलाई चाहिँ यो सही हो अरे होइन, सही हो, तर व्यक्तिहरूले के त सही हो भने माछालाई चोरै चोर आएर माथि टाउकामा बसे, अनि टाउकामा बसे तिनीहरूले आफूले गरेको हरेक गल्तीहरू लुकाउने, अब पावर सत्ता भयो। यहाँ अस्ति फुटबल ग्राउन्डमा केबी चोर भन्याभरमा गएर केबीले उहाँ डन पठाएर हान्न लगायो होइन, पुलिसले के गर्न लगायो, कस्तो कस्तो गरे नि त। अनि हाम्रा यो राजाहरूले त्यसरी हान्न लगाएको थिएनन् होला त यार होइन। अनि के अरे त्यो राजाहरूले बोल्न नदिएको भए गिरिजाबाबु कति 2007 सालमा काङ्ग्रेस आयो भन्छन्, कहाँबाट काङ्ग्रेस आयो, राजाले बोल्न नदिएको भए होइन। त्यही यिनीहरू त्यही भएर के हो भनेपछि हामीहरूले अब यो नेताहरूलाई चिन्नु पर्यो, वास्तविक कुरा बुझ्नु पर्यो होइन। कसैको भनाइको पछाडि लाग्नु भएन। त्यही कोही कोहीले भने हुन्छ नि त, मासु भात खाइयो बाटो यस्तो पाइयो भने जस्तै मासु भातको भरमा बिग्नु भएन, वास्तविक कुरा बुझ्नु पर्यो। देश र जनतालाई, देशलाई कसले माया गर्छ त्यसलाई साथ दिनु पर्यो, त्यही हो। र देशलाई हामीहरूले अब चाहिँ अझै पनि हामी जनता भेडा हुनु हुँदैन, हामीले नेतालाई गाली गर्ने होइन कि अब चाहिँ हामी जनता सुध्रिनुपर्छ। अब नेताहरूलाई गाली गरेर के तपाईँ चोर हुनुहुन्छ भन्ने थाहा पाइ थाहा पाइ म तपाईँको पछाडि हिँडेपछि म खराब हो कि तपाईँ खराब होइन, होइन।
सही कुरा गर्नुभयो।
त्यही भएर अब नेतालाई गाली गर्ने होइन, तपाईँ हामी जनता नै सुध्रिनुपर्छ। अब हामीसँग हात हातमा मोबाइल छन्, विवेक आफ्नो छ, अलिकति लालचको भरमा लाग्नु भएन, हजुरियामा कसैको हजुरिया गर्न जानु भएन। हजुरिया गरेर के पाइन्छ, आफ्नो मेहनत परिश्रम गरेर जे पनि पाइन्छ। हजुरिया गरेर एकछिन पाइने हो, एकचोटिको लागि पाइने हो, तपाईँलाई जीवनभरि त त्यसले दिने होइन नि त। त्यही भएर यो हजुरिया गर्नु कसैको पछाडि पनि लाग्नुहुन्न र मेन कुरालाई बुझ्ने, वास्तविक कुरालाई बुझ्ने र वास्तविक कुराको साथ दिने। अलिकति अहिलेको होला अब गाउँघरमा कस्तो छ भनेपछि बजारको राजनीति छुट्टै छ, हेर्नुहोस् गाउँघरको राजनीति छुट्टै छ क्या। बजारको मान्छेहरू, सहर बजारको मान्छेहरू धेरै चेन्ज भइसकेका छन्, गाउँघरका मान्छेहरू अझै चेन्ज हुनु अझै समय लाग्छ हेर्नुहोस् होइन। तर पनि बुझेका छन्, बुझेर पनि चेन्ज हुन सकेका छैनन् क्या। अब गाउँमा एउटा यसो अब भनौँ न अलिक ठुलो बडा यसो राजनीतिकतिर हिँड्ने मान्छेले अब मलाई अब केही पर्दा यताउता गर्दा त्यसले सहयोग गर्ने ठाउँमा जाने बोलिदिने गर्छन्। अब मैले यसलाई साथ दिइनँ भनेपछि म त यो वास्तविक कुराको पछाडि म लागेको थाहा पाएँ भनेपछि यसले मलाई भोलि साथ दिन्न, यसले मलाई घात गर्छ अनि यसो ठाउँ खोजेर लगेर जागिदिन्छ भन्ने त्यो डरले मान्छेहरू परिवर्तन हुन सकिरहेको छैनन् क्या।
एक किसिमको दबाब स्वस्फूर्त त अहिले पनि छैनन् भनौँ।
छैन हो। तिनी कुराहरूलाई तपाईँले आफ्नो कर्म नगरेसम्म तपाईँको हातमुख जोडिन्न हेर्नुहोस् होइन, आफ्नो कर्म गर्नै पर्छ। त्यही भएर आफ्नो कर्म गर्नुहोस्, हजुरिया गर्नुतिर नलाग्नुहोस् कोही पनि। म पनि त्यही हो। मैले गाउँमा हेर्नुहोस् अब ए यहाँ एकातिर ल्याउने, यहाँ जोड्ने उड्ने गर्ने भन्छन् होइन, यता राजनीतिमा जानु पऱ्यो, यहाँ अब नबुझेर फेरि त्यो नबुझेर म सानामा पनि अब गाउँमा लहलैमा काङ्ग्रेस काङ्ग्रेस भनिन्थ्यो होइन, काङ्ग्रेसतिर थिएँ म। अब पेन्सन पाएर आयो, अब त्यही त हो नि, म पहिलेदेखि काङ्ग्रेस भनेपछि मलाई पनि त्यतै लग्यो, भूप सैनिक सङ्घको अध्यक्ष बनायो त्यता अड्याउनको लागि क्या।
अनि मैले तिनीहरूको पारासारा बुझेँ, तिनीहरूको सबै कुराहरूको, तिनीहरूको गाउँघरमा गरिने व्यवहार बुझेँ, तिनीहरूको गरिने राजनीति गरिने वातावरण बुझेँ। अनि मलाई चित्त बुझेन, म हटाउ बाबु हट भनेर म जानु। मैले यो फेसबुकतिर पनि तपाईँले देख्नुहुन्छ होला, म धेरै ऊ लाग्दैन। अनि म एकैचोटि आजभन्दा 2 वर्ष अगाडि एउटा गेम गराएको थिएँ, त्यति बेला मैले हालेको थिएँ गेमको अलिअलि। म गेमको अध्यक्ष, मैले अरू 1-1.5 लाख रुपियाँमा चाहिँ एक दुईवटा गेम भलिबल फुटबल खेलाएर सक्दिन्छ भने मैले 10वटा गेम गराएको थिएँ। एथलेटिक्सदेखि लिएर भलिबल फुटबल सबै 10वटा गेम गराएर केटाकेटी सबको रिले दौड अनि हाई जम्प लङ जम्प छेलो अनि सब गेम गराएर सकेको थिएँ। अनि त्यहाँपछि त्यही कुरामा पनि मलाई अब आर्थिक कुरामा अलिकति यहाँ सब चुतियाहरू खाना बसेकाहरूले त्यस्तै हुँदो रहेछन्। अनि मलाई चित्त बुझेन। अनि त्यहाँपछि मैले त्यहाँबाट पनि छोडिदिएँ म। अनि म लागेन, किनभने मलाई हेर्नुहोस् म गलत गर्दैन, गलत गर्दा अब सहन सक्दैन, रिस उठ्छ। अब त्यस्तो ठाउँमा गयो भनेपछि अब नसहेपछि त्यहाँ गएपछि झगडा भइन्छ, अनि हात हालाहाल हुन्छ। अनि त्यहाँपछि आफूले सहन सकिन्न, हात हालिन्छ, हालेपछि गल्ती आफैले देखाउँछन्। अनि जहाँ जति गरे पनि मैले यो बुझिसकेँ। अनि त्यो भएर म अब यस्ता लठरा पठरा हुनै छोडिदिइसकेँ। अब मेरो चाहिँ अब भित्री मनमा चाहिँ अब के छ त्यो कुराहरू चाहिँ अब यहाँ नभनौँ होइन। चाहिँ यो राजनीतिक दलहरूका पछाडि लागेर हाम्रो देशमा कसैको पनि उन्नति प्रगति चाहिँ हुँदैन।
जुन राजनैतिक पार्टीका ठुला हुन् तिनले चाहिँ पाउँछन्, तिनको चाहिँ सबै हुन्छ, तिनको चाहिँ हुन्छ।
तिनीहरूकै त्यो
अनि हाम्रो चाहिँ अवस्था यस्तै सधैँभरि झन् बिग्रिँदै बिग्रिँदै देश जाने होइन। खासमा हुनुपर्ने चाहिँ हामी बुद्धिमान नभएर ती भए हुन् नि त। तिनको दोष छैन है खासमा, तिनको दोष
त्यही हो क्या। नेताहरूलाई हामीसँग छ, हामीले गलत गरिरहेछौँ भन्ने सबलाई थाहा छ है, हाम्रा साथीभाइहरूलाई पनि थाहा छ यो गलत हो भन्ने पनि थाहा छ। तर के छ त, भोलि मैले यो गलत हो भने भनेपछि मलाई यो यहाँबाट अलिकति आउने ठाउँमा बिच्काउँछ, यहाँ बिच्काइदिन्छ, यहाँ बिच्काइदिन्छ भन्ने डरले अलिकति चाट्नको लागि लागेका छन्, 2 रुपियाँ 4 रुपियाँ चाट्न लागि लागेका छन्। त्यस्तो पाजी लाग्ने अनि त्यहाँपछि नेतालाई गाली गर्ने, त्यो चाहिँ मूर्खता हो। अब नेतालाई गाली गर्ने होइन। अब नेता चोर छन्, फटा छन् भन्ने थाहा हुँदा हुँदै हामीले तिनीहरूलाई साथ दिने भनेको फटा र चोर हामी हो। अब त्यही भएर त्यो नेताहरू चोरको पछाडि लाग्ने मान्छे चोर हो, त्यो अब चोर हो छ भन्ने थाहा पाउँदा पाउँदै पछाडि लाग्नुहुन्न भन्ने चाहिँ हामीले बुझ्नु पर्यो।
एकजना मलाई मेरो साह्रै मनपर्ने व्यक्ति हुनुहुन्छ क्या, संविधानविद होइन, डाक्टर भीमार्जुन आचार्य।
हजुर,
उहाँले जहिले पनि भन्नुहुन्छ कि देश चाहिँ नेताहरूले बिगारे होइनन्, यी नेता खराब हुँदा हुँदै पनि तिनका जुन पछाडि लम्पट कार्यकर्ताहरू छन् नि, हो तिनले बिगारे भन्नुहुन्छ कि। उहाँ जस्तो त बडो आनन्दको लाग्छ क्या उहाँको कुरा सुन्दा। त्यस्ता
एकदम हो नि। औँला तपाईँ अब गाउँमा हुनुभयो भने म त आएर एउटा चुनाव भ्याइसकेँ गाउँमा होइन। हाम्रो अहिले जमदार साहब, उसको फर्स्ट राइफल गणको जमदार साहब हाम्रो गाउँको वडा अध्यक्ष हुनुहुन्छ होइन। उहाँलाई जिताउनलाई हामीहरू पनि लाग्यौँ, यताउता गऱ्यौँ होइन, जितायौँ। अब उहाँले काम आफ्नो तर्फबाट केही मानेमा ठिकै गर्नुभएको छ। अब 100का 100 त अहिलेको अवस्थामा कसले गर्न सक्छ र होइन।
सक्दैन
यताबाट एउटा काम राम्रो गर्न लाग्यो भनेपछि यताबाट दबाब आउँछ, यताबाट गर्न लाग्यो भने यता दबाब आउँछ।
अर्कोले बाटो।
अनि अहिले जहाँ पनि जे कमी कमजोरी भयो भने पार्टी चल्छ। अनि बडा खतरा छ राजनीतिमा, दुईवटा चोर चोर दुइटै मिलेका छन्, दुइटैले राजनीति गरेका छन् होइन। अनि त्यही भएर यो यस्ता लठरामा नलाग्दै ठिक हुन्छ भनेर म चाहिँ चुप लाएर बस्छु। जान मन लाग्दैन गाउँलाई अब, किनभनेपछि कि त अब त्यस्तै गर्न जानु पऱ्यो होइन, 2-4 रुपियाँको लोभ गरेर जानु पऱ्यो, अनि हजुरिया गर्नु पऱ्यो। अनि त्यो बिना कामका मान्छे झारपातहरूलाई हजुरिया गर्यो, केही न केही आफ्नै आफ्नो अस्तित्व पनि हुन्छ क्या मान्छेको, हो कि होइन। अरे 2-4 रुपियाँ त जसले पनि कमाउँछ, तर अस्तित्व र आफ्नो मान सम्मान त कमाउँदैन नि। सम्मान कमाएर गुमाएर कमाएको 2-4 रुपियाँ के कामको होइन। तपाईँले इज्जतका साथ कमाउनु, एउटै रोटी खानु बस्नु, त्यसमा बडा मजा आउँछ क्या, कसैले औँलो ठड्याउनु पाउँदैन। तपाईँ अहिले यहाँ आउने गरेर मल बनाएर बस्नु, भोलि एउटा न एउटाले भनिहाल्छ यसलाई चोरेर दुनियाँ लुटेर बनाएको महल भनेर भन्छ। त्यस्ता महलमा बसेर के नाक ठुलो बनाएर बस्नु र हो होइन। झोपडीमै बस्नुहोस्, केही फरक पर्दैन, आफ्नो मेहनत र आफ्नो परिश्रमले बनाएको बस्नुहोस्, कसैले तँलाई तँ भन्नु नपाओस्, त्यसमा खुसी हुनुपर्छ मान्छे।
एकदम खुसी लाग्यो यहाँले चाहिँ यस्तो समय उपलब्ध गराइदिनु भयो। व्यस्तता कति कति यहाँको देखिसकेँ मैले, गाउँतिरदेखि ल्याएर आफ्नै बिजनेस छ, व्यवसाय छ, यहाँको चाहिँ त्यो फोनै बजाए हिसाबले पनि मैले थाहा पाइसकेँ यहाँ व्यस्त हुनुहुन्छ। व्यस्त हुँदा हुँदै पनि एउटा सिपाहीको माया, गाउँलेको माया, आफ्नो मन मिल्ने माया, यसले गर्दा मलाई यो समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद। अनि मैले चाहिँ भन्न चाहेको अन्तिममा चाहिँ जुन अहिले आर्मीले चाहिँ तपाईँलाई नेपाल सरकारले आर्मीले राम्रै हेरेको छ, आफू खुसी हुनुहुन्छ अहिले दिएको जस्तो छ कि के छ?
यसमा यस्तो छ होइन, अब सेनाले एउटा नियम नीति बनायो होइन, अब यसमा पनि जहाँ पनि ऊ नै हो। अब हाम्रा साथीहरू घाइते मङ्गाहरू लडे, अब सेनाले साथ नदिने त होइन, सेनाले साथ दिएकै हो। त्यहाँ पनि राजनीतिकै लाग्ने हुन्, पास गराउने नेताहरू नै हुन् होइन। सेनाले साथ नदिने भन्ने कुरै हुन्न। अब गरे यताउता गरे, अब खुसी छौँ हामी, किन खुसी नहुने र? बिचरा त्यो माओवादीहरूको के छ र बिचरा होइन, तिनीहरूभन्दा त हामी धेरै भाग्यमानी मानेका छौँ। अब माओवादीतिर गएर गोली खाएको भए मलाई यहाँ अहिले कसले दिन्थ्यो र, यहाँ तलब कसले दिन्थ्यो, पेन्सन कसले दिन्थ्यो होइन। अब त्यो माओवादी बिचरा शरीरभरि छर्रा गोली लिएर हिँडिरहेछन्, तिनीहरू त तिनीहरूले अब त्यो चोर फटाहरूलाई अब माथि लुट्नेहरूलाई त आफ्नो आफ्नो बनाए त मेन लडाकुहरूलाई त छैन, केही छैन, बिचराहरू उता हिँडिरहेछन्।
गरेर छर्रा बोकेर गोली गरेर म कतिजनालाई योग सिकाउन जान्छु, स्ट्रेस भएर डिप्रेसनमा गएर जिन्दगी फाल्नतिर लाग्छन्, जाँदा यसरी जाँदा भेटिन्छन्।
बोकेर हिँडे।
अनि खासमा चाहिँ हजुरको कति 10 जना कि कतिजनाको थियो नि, उसलाई चाहिँ त्यो भनौँ न कति कति वर्षको तलब दिने भनेको थियो स्वैच्छिक अवकाश पुगिसक्यो?
7 वर्षको, 7 वर्ष पुग्यो भने 4 वर्ष भयो,
तिनको आउँछ, 3 वर्षसम्म आउँछ मजाले, त्यस पछाडि पेन्सन आउँछ।
3 वर्षसम्म आउँछ। त्यस वर्षपछि पेन्सनमा 25% थपेर आउने हो।
ए भनेको अरूको जति आउने पेन्सन ए
25% भनेको त्यही हो, 25% पेन्सनमा त्यही 25% थपेर आउने।
टोटलमा बढी आउँछ। अहिले त सबै आइरहेछ, अहिले फुल तलब आछ, त्यस पछाडि त्यो 25% पनि आछ,
25% पछि पेन्सनमा थपेर आउने हो क्या।
अहिले आएको छैन।
अहिले 25% त अब त्यही अब कसरी मिलाएको छ, अहिले त फुल तलब दिएछ।
फुल तलब मात्रै हो, त्योभन्दा थप केही छैन,
थपमा अब खै कसरी बुझ्ने थप होला सबर, मैले अब त्यो क्यालकुलेसन हिसाब सिसाब गरेँ होइन, होला थप्या होला।
थप्या होला। मैले चाहिँ गरेको थिएँ एकचोटि। छ
अनि त्यहाँपछि अब छोराछोरीलाई दुईवटा छोराछोरीलाई अब 22 वर्ष पुग्ने बेलासम्म के अरे ऊ दिइरहेछ, छात्रवृत्ति दिन्छ।
शैक्षिक भत्ता कसरी दिन्छ? राम्रै छ
5000 सब लगभग 5000 आउँछ एउटा बच्चाको,
एउटाको, राम्रै हो नि त त्यो।
एउटा बच्चाको 22 वर्ष पुग्ने बेलासम्म आउँछ,
भनेको सुरुमा उ भएको त लगभग भनेको चाहिँ सबैजनाले दिएको छ है त्यो त।
सबैले दिएछ।
अनि नेत्र जोडाले पनि कुरा गर्दै हुनुहुन्थ्यो दुईजना बच्चालाई, भनेको दुईजना छोरा होस् या छोरी, यदि छैन भने के हुन्छ?
अब छैन भने पाएन, नभए एउटा छ भने एउटैले पायो, तिनवटा छ भने दुईवटाले पायो,
पाएन होइन। एउटा छ भने के हुन्छ? दुईवटा तिनवटा छ भने दुईवटाले पायो। भनेको त त्यति सुविधा त दिएकै रहेछ नि।
दिएछ
22 वर्षसम्म +2सम्म पढ्न पायो भनेपछि 5000ले त फी धान्छ त मजाले।
पायो। होइन, सेनाले दिनुपर्ने घाइते अपाङ्ग यी वीरगतिहरूलाई राम्रो गरेको छ, गर्नु चाहिँ नगरे होइन, राम्रै गरेको छ। सेनाले आफ्नो जे भयो भने आफ्नो, हामी त एउटा अङ्ग हो नि त सेनाको, आफ्नो अङ्गहरूलाई माया गरिरहेछ, राम्रो हेरिरहेछ।
तपाईँलाई कुरुवा कति लामो समयसम्म दियो?
मलाई 2 महिना जति बस्यो नै, 2-2.5 महिनै बस्यो।
ठिक छ।
खिलप्रसाद दहडी भाइ, मैले चाहिँ उसलाई पनि सम्झिनै पर्छ होइन, राम्रो मान्छे पनि हो।
हो, मान्छे चाहिँ राम्रोलाई राम्रै फेला पर्छन्।
अनि अहिले मेरो पल्टन अस्ति पनि वार्षिक उत्सवमा बोलाएको थिएँ, सम्झेको थिएँ, जान पाइनँ, त्यसको लागि पल्टनसँग क्षमा प्रार्थी छु नआएको भनेर होइन, आउन पाइनँ भनेर। त्यही हो, अरू त के भनौँ, यस्तै हो।
अनि माओवादीले छोपेर गोली हानेर बाँचे मान्छे तपाईँ,
माओवादीले छोपेर बगाइदा हात बाँधेर गोली ठोकेर मऱ्यो भनेर फालेर हिँडे मान्छे पछि म बाँचे हो।
लासबाट उठेर आएको मान्छे। अन्तिममा केही भन्न चाहनुहुन्छ? यहाँलाई धन्यवाद सम्पूर्ण हाम्रो
अब अन्तिममा चाहिँ अब के भन्नु, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब यो हामीहरूको साथीभाइको कहानीहरू यसो सङ्कलन गरेर सबै साथीभाइहरू माझ पुर्याइदिनुहुन्छ, सबैलाई एकअर्कामा जोडिदिनु भएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जय देवी।
जय देवी।